अस्टिन क्लियोनको दुईवटा बुकको मैले रिभ्यू बनाइसकेँ and he is my favorite writer. दुईवटा बुक चाहिँ स्टिल लाइक एन आर्टिस्ट अनि सो your work भनेर मैले दुईवटा बुकको रिभ्यू गरिसकेँ। अनि यो चाहिँ आफ्नो काम कताबाट इन्सपायर भएर चोरेर गर्ने अनि आफ्नो काम देखाउने, अब चाहिँ कसरी कन्सिस्टेन्टली देखाइरहने भन्ने को बारेमा हो। अनि यसमा पनि 10वटा स्टेपहरू दिएको छ। It's very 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 useful, not for like artist, writer, content creator, अन्टरप्रिनरको लागि मात्र नभएर जिन्दगीमा सबैलाई काम लाग्ने 10वटा मन्त्रहरू छन्। अनि are you excited for those 10वटा मन्त्र? So the first one is राम्रो दिन नराम्रो दिन जस्तो सुकै दिन आए पनि आफ्नो रुटिनमा डिपेन्ड हुने, not like आफ्नो मुडमा। मलाई आज पानी पर्यो, आज चाहिँ म काम गर्दिनँ वा जाडो छ म हिँड्दिनँ भन्ने होइन, आफ्नो रुटिनमा चाहिँ स्टिक हुनुपर्छ होइन। Every day is your good day. अनि त्यो सानसानो एक्टिभिटीहरूले नै तपाईँको बिग रिजल्ट आउँछ। अनि जे कुरा मेनिफेस्ट गर्नुभएको छ नि त्यो रिजल्ट चाहिँ त्यो सानो सानो एक्टिभिटिजहरू एभ्री डे गरेको एक्टिभिटिजले चाहिँ आउँछ। सो अनि दोस्रो सूत्र भनेको चाहिँ एउटा यस्तो स्टेसन बनाउनु, ब्लिसफुल स्टेसन भनेको छ, बिल्ड अ ब्लिस स्टेसन, जहाँ चाहिँ आफूलाई एकदमै आनन्द खुसी आओस् अनि जहाँ चाहिँ तपाईँले केही पेपरमा कोर्दा आइडियाज आओस् होइन। वा अब धेरै हामीले मोबाइलहरू चलाइरहँदाखेरि माइन्ड कस्तो ब्लक हुन्छ, स्टक हुन्छ होइन, त्यो कुराहरू सबलाई रिमुभ गरेर बसेर केही नगर्ने, आकाशका जुन तारा हेरे पनि भयो कि। So have that kind of bliss station. Maybe तपाईँको घरको कुनै पनि कुना हुनसक्छ वा कुनै ठाउँ हुनसक्छ, क्याफे, मन्दिर, पार्क, जहाँ पनि हुनसक्छ होइन, do that. अनि तेस्रो भनेको चाहिँ फर्गेट the noun, आफू को हुँ भन्ने कुरा बिर्सिने। भन्नुको मतलब यो होइन कि तपाईँ आफूलाई नै बिर्सिने, तर don't have that title कि म चाहिँ अन्टरप्रिनर हो, म चाहिँ कन्टेन्ट क्रिएटर हो, म त एक्टर हो, मैले यस्तै गर्नुपर्छ, यसरी नै बिहेभ गर्नुपर्छ भन्ने होइन। For example, if I'm a content creator, मैले रेगुलरली कन्टेन्ट क्रिएट गर्दै गएँ भनेदेखि मेरो एक्सनले नै म as a content creator eventually हुन्छु नि त। सो नामतिर नजाने, कामतिर जाने, सिम्पल। त्यो गरेको सबै कामहरूको चाहिँ मिनिङ हुनुपर्छ वा त्योबाट चाहिँ पैसा आजको आज भोलिको भोलि आउनुपर्छ भन्ने चाहिँ हुँदैन होइन। कतिपय कुराहरू चाहिँ फ्रीमा गर्दा हुन्छ। जस्तै म यो बुक रिभ्युजहरूको कन्टेन्ट बनाइरहेको छु, I want you to learn everything that I know होइन। अनि त्यस बापत मैले कहीँबाट पैसा पाउँदिनँ वा गिफ्ट पनि पाउँदिनँ। इनफ्याक्ट म बुक्सहरू पनि प्राय प्राय म आफै नै किनेर पढ्छु होइन। अनि कुनै पनि मिनिङ देखिँदैन कि के आफ्नो यत्रो पढ्यो अनि त्यसपछि भिडियो बनायो, एडिट गर्यो, हाल्यो, मिनिङ त केही देख्दैन नि, तर it makes me feel so good. अनि I know that यो गरिरहेको कामले चाहिँ कतै न कतैबाट रिजल्ट आउँछ। सो कति कुरा मिनिङलेस भए पनि गरिरहनुपर्छ। अनि feel it as a gift to others, अनि त्यसले चाहिँ तपाईँलाई एकदमै ग्राउन्डेड बनाउँछ अनि bigger purpose of your life चाहिँ फाइन्ड आउट गर्नलाई हेल्प गर्छ भनेर बुकमा भनिएको छ। And that's what maybe I am doing होइन। अनि अर्को भनेको चाहिँ द अर्डिनरीमै एक्स्ट्रा अटेन्सन दियो भनेदेखि चाहिँ एक्स्ट्रा अर्डिनरी कुरा डिस्कभर हुन्छ भनेर भनिएको छ। त्यो भन्नाले for example, if you're a business person होइन, अब कतिवटा बिजनेस अप्स एन्ड डाउन्स हुँदाखेरि कुनै फेल भयो अरे, अब फेरि नयाँ स्टार्ट गर्नलाई के गर्ने त भनेर सोचिरहनु भएको छ अरे। अनि you don't have to look anywhere के, लाइक आफ्नै वरिपरि हेर्दै कतिवटा बिजनेस आइडियाज आउँछ। जस्तो तपाईँ चिया खानुहुन्छ भनेदेखि चियापत्ती बेच्न सक्यो नि त होइन, चियापत्ती बेस्ट चियापत्तीलाई ब्रान्डिङ गरेर होइन कडक चाय कसरी बेच्ने भन्ने त्यो आइडिया हुनसक्छ, त्यसैमै पैसा हुनसक्छ होइन। So you don't have to find extraordinary places के। एक्स्ट्रा अर्डिनरी भनेको चाहिँ सिम्पल अर्डिनरी थिङलाई चाहिँ एकदमै अटेन्सनपूर्वक हेऱ्यो भनेदेखि you can find extraordinary things भनेर भनिएको छ। अब छैटौँ सूत्र के हो भन्दाखेरि आर्टिस्ट हुँ म, क्रिएटिभ पर्सन हो भनिसकेपछि एउटा मान्छेलाई एकदम इगो होला, एटिट्युड होला। For example, if you're an actor or like content creator, influencer भइसकेपछि म त खतरा मान्छे हुँ भनेर एटिट्युड आउन सक्छ नि त। अनि म रुड हुनुपर्छ, एरोगेन्ट हुनुपर्छ, एउटा आफ्नो हुन्छ नि नाक फुलाएर बस्नुपर्छ, मान्छेहरूले यत्तिकै फलो गरेर आएन नि भनेर, त्यो गर्नु हुँदैन। Because एउटा क्रिएटिभ मान्छे क्रिएटिभ हुनको लागि चाहिँ he needs peace, joy, happiness अनि त्यो ग्राउन्ड टु अर्थ भयो भने नै उहाँको धेरै क्रिएटिभिटी निस्किन्छ कि। कहिले पनि त्यो एटिट्युड इगो भइसकेपछि चाहिँ you can't have all those creativity. अनि हिजो थियो भन्दैमा आज हुन्छ वा भोलि हुन्छ भन्ने छैन नि त। And if you want to be creative forever भनेदेखि चाहिँ त्यस्ता कुराहरूलाई साइडमा राखेर be humble And stay creative. अर्को भनेको चाहिँ you're allowed to change your mind, होइन? मैले पहिला यस्तो बिलिभ गर्थेँ, यस्तो यस्तो फर्मुलामा काम गर्थेँ, यसरी गर्थेँ भन्ने हुँदैन। जहिले पनि ग्रोमा केले ग्रोथ हुन्छ भन्दाखेरि चेन्जले नै ग्रोथ हुन्छ। विथ टाइम तपाईँलाई अर्कै कुरा भ्यालुएबल लाग्ला, अर्कै बिलिफ सिस्टम हुनसक्छ, होइन? सो त्यो चेन्जहरूलाई पनि इजिली एक्सेप्ट गर्न सक्नुपर्छ। You do not need to feel bad that you're changing day by day. लाइफमा एकदमै लस्ट भइरहेछ, कुनै कुरामा अड्किरहेको छु वा एकदमै ओभरवेल्मिङ भएर ओभरवेल्मिङवाला फिलिङ आइरहेछ भनेदेखि चाहिँ नि सिम्पल के गर्ने भन्दाखेरि आफ्नो वरिपरिको ठाउँलाई एकदमै क्लिन बनाउने। मेबी तपाईँको लुगा राख्नेको दराजलाई गजाङ्ग्रे होला, त्यसलाई मजाले चिटिक्क पारेर राख्ने, होइन? अनि वर्क स्पेस क्लिन गर्ने, आफ्नो किचन क्याबिनेटहरूतिर पनि सफा गर्ने वा घर पुरा सफा गरेर डिप क्लिनिङ गऱ्यो भनेदेखि जसरी आफ्नो स्पेस क्लियर हुँदै जान्छ त्यसरी नै आफ्नो दिमाग पनि क्लियर हुँदै जान्छ। अनि एकचोटि क्लिन गरिसकेपछि मैले त सानो एउटा सक्सेस त पाएँ नि त, that I have done small work भन्यो भने त्यसले नै एउटा कन्फिडेन्स दिँदै जान्छ कि, अनि that gives you clarity in your life. So यो सानो कुरालाई हामी इग्नोर नगरौँ। हजुरहरूले के गर्नुहुन्छ? Do you keep your आफ्नो स्पेसलाई एकदमै गजाङ्ग्रे फोहोरी बनाएर राख्नुहुन्छ कि सफा बनाएर राख्नुहुन्छ? कमेन्ट गर्नु ल। अनि त्यसपछिको अर्को सूत्र भनेको चाहिँ हामी चेयरमा बसेर काम गर्दा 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 म अब फर इक्जाम्पल कोडर हो अरे, होइन, प्रोग्रामर हो अरे, अनि मेरो काम त टेबल चेयरमा बसेर गरिरहने हो, तर यस्तो स्टक हुन्छ माइन्डले कामै गर्दैन कि, अनि आइडिया त्यो चेयरमा बसेर कहिले पनि आउँदैन। जहिले तपाईँ बाहिर हिँड्नु पऱ्यो, फ्रेस एयर खानु पऱ्यो। फ्रेस एयर भनेको यहाँ टाइटलमै के भनेको छ भन्दा demons hate fresh air. Fresh एयरले चाहिँ तपाईँको त्यो stuck negative mind or like self doubt, ल म त गर्नै सक्दिनँ भन्ने कुरालाई रिमुभ गरेर चाहिँ you get refreshed अनि फ्रेस आइडियाजहरू आउँछ। अनि सनलाइटमा बस्न सक्नुहुन्छ, you can just walk around, त्यसले पनि कति आइडियाज दिन्छ। मलाई नि यस्तो हिँड्न मन लाग्छ, तर काठमाडौँमा हिँड्न थालेपछि नाक पोल्छ, घाँटी दुख्छ, होइन? अनि हिँड्ने वातावरण भएको ठाउँमा कहिलेकाहीँ जाउँ जाउँ चाहिँ लाग्छ। हजुर हिँड्दाखेरि काठमाडौँमा कहाँ हिँड्न प्रिफर गर्नुहुन्छ त्यो मलाई कमेन्टमा सेयर गर्नु ल। अनि लास्ट आइडिया भनेको चाहिँ प्लान्ट your garden. जस्तो क्रिएटिभिटी अर लाइक त्यो भनेको चाहिँ एउटा गार्डन जस्तो हो जसमा चाहिँ तपाईँले डिफ्रेन्ट आइडियाजहरूलाई प्लान्टको रूपमा ग्रो गर्नुहुन्छ, होइन? अनि त्यो प्लान्ट जसरी ग्रो गर्नको लागि अर्को प्लान्ट, गार्डनको प्लान्टलाई ग्रो गर्न जसरी मल जल अनि पानी घाम सबै चाहिन्छ, त्यसरी नै आफ्नो आइडियाजहरूलाई पनि पेसेन्स, टाइम, लभ, केयर सबै दिनुपर्छ। अनि then you will have creative garden अनि you can stay creative for long period of time. अनि यसरी मेरा 10वटा भनाइहरू from this book to stay creative in good times and bad times. अनि किप गोइङ। यसरी नै चाहिँ तपाईँले क्रिएटिभ हुन, क्रिएटिभ मात्रै नहुनु, आफ्नो कामलाई चाहिँ निरन्तरता दिन सक्नुहुन्छ। हजुरलाई कस्तो लाग्यो? Do let me know.